नानीहरूलाई आजको यस क्लासमा स्वागत जनाउँदछु र विशेष आज क्लास 7लाई च्याप्टर 2 बाट सार्थक शब्द पढाउन गइरहेको छु। र सार्थक शब्द भनेको के हो र यसको प्रकारहरूको विषयमा आज हामी चर्चा गर्दैछौँ। विशेषतः हेर्ने हो भने एक वा एकभन्दा अधिक अक्षर भएको अर्थ लाग्ने ध्वनिलाई हामी शब्द भन्दछौँ। अब यो परिभाषा पढेर हामीले वास्तविक यो के हो भन्ने नबुझ्दा अब हामी उदाहरण हेर्छौँ, जस्तै म, त, ऊ, त्यो। अब म के हो? यो म एउटा अक्षर हुन्छ। यो अक्षरलाई हामी के पनि भन्छौँ? अर्को वर्ण पनि भन्ने गर्दछौँ। यो अघि भनिहालेको छ, एक वा एक भन्दा, यानि सिङ्गल, यहाँनिर म मात्र एउटा अक्षर छ। अनि यो एक भन्दा बढी भयो भने पनि, जस्तै म मा भयो भने पनि यो पनि के हो? हाम्रो सार्थक शब्द हुन्छ। त्यसको लागि तिमीले फेरि यो परिभाषालाई एकपल्ट पढेर हेर्नु पर्छ। त्यसरी नै अब हामी यो सार्थक शब्द बुझिसकेपछि यो सार्थक शब्द जुन चाहिँ छ, यी सार्थक शब्दको यो शब्दलाई पद भनी भन्ने गर्छ। ठिक छ। अब हामी यसको प्रकारहरूमा जान्छौँ र यो सार्थक शब्द 5 प्रकारका छन् जो हामी लेख्दै पढ्नेछौँ। र नम्बर 1 सर्वनाम। सर्वनाम भन्ने बित्तिकै हामीलाई थाहा भएको छ, संज्ञाको सट्टामा आउने शब्दलाई, संज्ञाको सट्टामा आउने शब्दलाई हामी भन्छौँ सर्वनाम। ठिक छ। र यो सर्वनाम पश्चात हामी अर्को हेर्छौँ विशेषण। नम्बर 2 विशेषण। विशेषण। अब संज्ञा वा सर्वनामको गुण अवस्था बुझाउनेलाई चाहिँ हामी के भन्छौँ? विशेषण। That means यसले कुनै चिजको गुण बुझाउँछ। जस्तै सीता काली छ, राम पुड्के छ, त्यो चाहिँ के हो? उसको गुण हो। ठिक छ। जस्तै सोझो, रातो, सानो, बुझेन। त्यस पश्चात हामी हेर्छौँ नम्बर 3 क्रिया। क्रिया भन्ने बित्तिकै हामीले के बुझ्छौँ? कसैले गरेको काम। ठिक छ। यो काम जब हुन्छ त्यसलाई चाहिँ हामी के भन्छौँ? क्रिया भन्छौँ। जस्तै पढ्नु, जानु, खेल्नु, कुद्नु, लेख्नु, त्यो चाहिँ के हो? हाम्रो क्रिया हो। त्यसरी नै अर्को आउँछ नम्बर 4 क्रियाको, नम्बर 4 मा हाम्रो के छ भने क्रिया विशेषण छ। ठिक छ। अब क्रिया विशेषण।